गर्दै आविष्कार र चमत्कारहरू देखाउनुपर्छ भन्छ ऊ। विदेशी ऋणमा होइन, आफ्नै पाखुराको दममा विकास गरौँ भन्छ ऊ। पार्टी, जाति, धर्म, वर्ग र व्यक्तिगत स्वार्थहरूले फुटेको समाजलाई श्रम संस्कृतिको माध्यमबाट जोड्न निस्केको छ ऊ। माटो माटो माटो, देश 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 भन्दै देशलाई माया गरिरहन्छ ऊ। माटोको गौरव बोकेर आकाश छुन खोज्छ उसले। सेवा सुविधाको सुकिलो मुकिलो जीवनशैली त्यागेर फाटेको लुगा लगाएर देश बनाउँछु भन्दै श्रमदान गरिरहन्छ ऊ। आदेश र निर्देशमा होइन, आफैले अघि सरेर गर्नुपर्छ भन्ने कुरामा विश्वास गर्छ ऊ। ठुला ठुला मञ्चहरूमा, सभा र पार्टीहरूमा सम्मान थाप्न र भाषण गरेर ठुलो सपना बाँड्नुभन्दा ससाना कामहरू फत्य गरेर देखाउन श्रमिक बन्न रुचाउँछ ऊ। हिलो र धुलोमा गाडिएर उज्जवल देशको भविष्य सपना साकार बनाउन निस्केको उसलाई हेर्दा साधारण देखिन्छ, हेर्दा साधारण देखिन्छ, तर कालोलाई कालै हो र सेतोलाई सेतै हो भन्ने साहस गर्छ उसले। देशको विपक्षमा रहेका संसारका जस्तो सुकै र जत्रो सुकै शक्तिसँग शक्तिले गरेको अन्यायको विरोध गर्छ ऊ, उसँग लड्न भिड्न तयार हुन्छ ऊ। एमसिसी जस्ता राष्ट्रघाती सन्धि सम्झौताहरूलाई विरोध गर्छ उसले। सङ्कटको बेला अरू सबै नेताहरू लुकेको बेला, बचाऊ बचाऊ भन्दै भागिरहेको बेला देश जलिरहेको जलिरहेको र ढलिरहेको देश सम्हाल्न सक्छु भनेर अघि बढ्छ ऊ। त्यस्तो खालको मान्छे हो। आखिर ऊ को को हो हर्क साम्पाङ है? हो, उही हर्क साम्पाङ हो जो थोपा थोपामा यो देश बाँचिरहेको छ, जो कण कणमा यो देश साँचिरहेको छ। उसको हरेक सोचाइमा यो देश छ, उसको हरेक बोलीमा यो देश छ, उसको हरेक कर्ममा यो देश छ, उसको हाँसोमा छ यो देश, उसको रोदनमा छ यो देश। देश दुख्दा देशसँगै रुन सक्ने मन छ उसँग, देशलाई पिर मर्का पर्दा देशको आँसु पुछ्ने दम छ उसँग। बाँचिन्जेल माटो, बाँचिन्जेल माटो माटो भन्छ ऊ, मरे पनि यही माटोमा जन्मन्छु भन्छ ऊ। उसलाई न स्वर्गको मोह छ न सुखको, उसलाई मोह छ त यो देशको, उसलाई मोह छ त यो देशवासीको। मैले चिनेको हर्क साम्पाङ चाहिँ त्यस्तो त्यस्तो छ। तपाईँहरूले चिन्नु भएको कस्तो छ? त्यस्तै त्यस्तै छ। यहाँहरू सबैजनालाई म हार्दिक धन्यवाद दिन चाहन्छु। थुप्रै थुप्रै कुराहरू छन् मनमा, तर सबै कुराहरू भनेर भन्न आवश्यक पनि छैन। यहाँहरूले कुरा बुझिसक्नु भएको छ है, यहाँहरूले कुरा बुझिसक्नु भएको छ। म यहाँ सबैजनालाई श्रम संस्कृतिमा हार्दिक स्वागत गर्न चाहन्छु। जेनजीले चाहेको, युवा पुस्ताले चाहेको, हामी सबैले चाहेको, शहीदले चाहेको जस्तो देश बनोस्। एकचोटि गीत गाउँ, अन्त्यमा म आइपुगेको छु, बोर नमान्नु होला, खुट्टा चाहिँ दुखिसक्यो। ल, शहीद है, हामी कार्यक्रम गर्नुभन्दा अगाडि शहीदलाई सम्झन्छौँ। शहीदलाई सम्झाउँ त फेरि अहम भन्नु त, म त बोल्दा बोल्दा घाँटी खुलिसक्यो, तपाईँहरूको खुलेको छैन होला, अहम भन्नु न। तपाईँहरूलाई राति निन्द्रा लाग्छ? निन्द्रा लाग्दैन होइन? निन्द्रा लाग्दैन भनौँ है त। ल ल, निन्द्रा लाग्दैन। अलि मजा आएन, पछाडि लाज लाग्यो कि क्या हो? देशभन्दा शहीदभन्दा लजाउनु हुँदैन त। चोर्न चाहिँ लजाउनुपर्छ, भ्रष्टाचार गर्न चाहिँ लजाउनुपर्छ क्या, होइन? व्यथिति फैलाउन, विकृति फैलाउन चाहिँ लजाउनुपर्छ, गीत गाउनु लजाउनु हुँदैन। निन्द्रा लाग्दैन। अलिकति इको बढाइदिँदा राम्रो हुन्छ। निन्द्रा लाग्दैन मलाई, निन्द्रा लाग्दैन, निन्द्रा लाग्दैन मलाई, निन्द्रा लाग्दैन। सपनीमा हजारौँ शहीद आई सोध्छन्, खोइ त त्यो नेपाल, खोइ त त्यो नेपाल, जसको निम्ति हामीले आहुति दियौँ।
खोइ त त्यो नेपाल जसको निम्ति हामीले आहुति दियौँ। के भन्नु र खोइ मैले, के भन्नु र खोइ। कसले तिनलाई मर्न लाए, कसले मार्न लाए। निन्द्रा लाग्दैन मलाई, निन्द्रा लाग्दैन। विपनीमा हजारौँ आमा आई सोध्छन्, खोइ त त्यो नेपाल, खोइ त त्यो नेपाल जसको निम्ति हामीले पोखरी त्यायौँ। हामीले पोखरी त्यायौँ। मलाई चाहिँ राति राति शहीदहरू आएर सोध्नुहुन्छ, खोइ त त्यो नेपाल जसको लागि हामी यसरी मर्यौँ। आमाहरू विपनीमा सोध्नुहुन्छ मलाई, खोइ त त्यो नेपाल जसको निम्ति हामीले कोख रित्यायौँ, होइन? आज अस्ति भर्खर शहीद भएका आमाहरू बिचरा रोइराख्नु भएको होला, आँसु सुकेको छ जस्तो लागेन मलाई। यसरी आमाहरूले आफ्नो कोख रित्याउने र तपाईँको चाहिँ नेपाली जनताले आफ्नो ज्यानको आहुति दिने यो परम्परा र यो चलनको समूल अब अन्त्य गर्नुपर्छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म यहाँहरू सबैजनालाई श्रम संस्कृतिमा स्वागत गर्न चाहन्छु। आकाश जत्रो मन लिएर बाँच्न सकेका हौँ हामी सबैजना। म यो पार्टीको, त त्यो पार्टीको फलना र ढिस्काना नभनौँ, म यो जातिको फलना जातिको यो पनि नभनौँ, म यो वर्गको त त्यो वर्गको पनि नभनौँ, हामी सबैको देश हो यो, हो कि होइन? यदि यो हामी सबैको देश हो भने यो देशलाई बनाउनका लागि पनि हामी सबैको प्रयासको खाँचो छ। त्यो हातेमालो गर्नका लागि हामी आएको कुरा म निवेदन गर्न चाहन्छु। यहाँहरू सबैजनालाई म यो निवेदन गर्न चाहन्छु। थुप्रै थुप्रै कुराहरू छन्, थुप्रै थुप्रै कुराहरू छन्। अब एउटा सानो मैले गुनासो जस्तो अलिकति राख्न चाहन्छु। हर्क साम्पाङ एउटा देशलाई माया गर्ने मान्छे हो जस्तो मलाई लाग्छ कि कस्तो हो? हो। गाली नगर्नु होला, म कुनै जाति समुदायलाई गाली गर्न आएको होइन, तर साँचोलाई साँचो, अघि भर्खर मैले भने साँचोलाई साँचै भन्छु, गलतलाई गलतै भन्छु। च्याउसरी पार्टीहरू खुलेका छन्, दोकान खुले जस्तो तपाईँको दोकान बरु थोरै होला होइन, उद्योग त एउटा पनि छैन। मैले खोज्दा अनेक परि मुद्दामा आइरहेछ, मुद्दा नसुद्धा भनेर टेक्दै हिँडिरहेको छु। अलिअलि रोजगारी पनि दिइरहेको छु जबरजस्ती। हेर्नु न यस्तो छ, उद्योग खोल्दाखेरि मुद्दा लाग्ने देश, फुल रोप्दा मुद्दा लाग्ने देश, बिरुवा रोप्दा मुद्दा लाग्ने देश। बिचरा हर्क साम्पाङमा चाहिँ चिन्दिनँ, चिन्नु चाहिँ त्यो फुचे केटाले खोला खोला धाएर है अनेक दुःख गरेर पानी ल्याएर पानी जनतालाई खुवाउँदाखेरि मुद्दा लाग्ने देश हो यो। यस्ता खालका तपाईँको छैन यो काम नलाग्ने कानुन सानो सबै च्यातेर फाल्ने हो कि होइन? जनताको जीवन र सेवा सुविधा भन्दा ठुलो हुन्छ कानुन है। अनेक परीको कानुन मात्रै भएको देश, खाने नुन नभएको देश भन्दाखेरि अस्ति भाइरल भयो होइन? संविधान भएको देश, खाने धान नभएको देश, छैन चामल है। संविधानको धारै धारा भएको देश, पानीको धारा नभएको देश। यस्तो देशमा बस्नु हुँदैन आदरणीय दाजुभाइ दिदीबहिनीहरू। अब हामी सबै जाग्नुपर्छ। त्यो आवाज दिनका लागि म यहाँ आएको छु। अब यो खालको मान्छेलाई रोक्नका लागि थुप्रै खालको तिगडम हुन्छ। त्यो काठमाडौँभित्र एउटा नेपाल छ, काठमाडौँ बाहिर अर्को नेपाल छ। यो देशमा भएको दुईटा नेपाललाई एउटै नेपाल बनाउन निस्केको श्रम संस्कृतिको कुरा म यहाँहरू सबैलाई निवेदन गर्न चाहन्छु।
है। काठमाडौँ भ्यालीभित्र मात्रै सबथोक भइराख्नु पर्ने होइन, गाउँ गाउँमा जाउँ त त्यहाँ कस्तो छ। अस्ति माथि तपाईँको चाहिँ पहाडतिर गएर आएको, बेल्चा र गैँती खुब मिस गरेँ, किनभने बाटो त त्यस्तो रहेछ, नत्र हामी त श्रमदाता बनाइ पनि हाल्छौँ। एउटा झम्पल र गैँती बेल्चा बोकेर गाउँतिर जानुपर्छ। त्यसले गर्दाखेरि दुईटा नेपाल होइन, एउटै नेपाल हुनुपर्छ है। सिमाना सिमानासम्म तपाईँको चाहिँ विकास गरिएको हुनुपर्छ। अब यहाँ गयो भनेदेखि तपाईँको सिमानाको वरतिरको हाम्रो नेपाली गाउँमा चाहिँ बत्ती पनि छैन, केही पनि छैन, उतापट्टि भारतमा चाहिँ राम्रो राम्रो छ अरे। त्यति भनिसकेपछि त्यो सिमानामा बस्ने नेपालीले के सोचिरहेको हुन्छ, बरु योभन्दा त नेपाल उतै गए पनि हुन्थ्यो, कति भारी बोक्नु मैले भनेर सोच्दैन है। त्यस्तो तपाईँको चाहिँ दुईटा नेपाललाई हामी एउटा नेपाल बनाउँछौँ। हाम्रो विकास भनेको सीमावर्ती क्षेत्रमा केन्द्रित हुन्छ। सीमामा बस्ने मान्छेहरूले कसरी तपाईँको चाहिँ हिमालमा बस्ने मान्छेहरूले कसरी देश चलाइरहेको, आफ्नो जीवन चलाइरहेको छ भन्ने कुरामा हामी केन्द्रित हुनेछौँ। यहाँहरू सबैजनालाई म त्यो पनि अनुरोध गर्न चाहन्छु। थुप्रै छन् कुराहरू, धेरै म भन्न चाहन्न। अब यस्तो खालको मान्छे चाहिँ अगाडि आउँदाखेरि देश जलिराखेको थियो, सबै रुइराखेको थियो, बाटोभरि हाम्रा जेनजी बिचराहरूको है गिदी छरेको त्यो आलै थियो रगतका टाटाहरू। त्यतिखेर म त्यहाँ गएको, प्रधानमन्त्री बन्न आयो, के मन्त्री बन्न आयो भन्ने खालको चाहिँ कुरा आरोप पनि थुप्रै लगाए, त्यहाँ विदेशी दलालहरू थुप्रो खेल्दो रहेछन्। मैले केही भनेको पनि छु, अझै दाउ परे थुप्रै कुरा भन्नेवाला पनि छु है। मलाई रोक्नका लागि कुलमानजीलाई चलाइदिनु भयो है। हर्क साम्पाङ त प्रधानमन्त्री बन्ला जस्तो भइसक्यो त है, सडकमा सबै जेनजी आउनु खोजिसकेका छ भनेर कुलमानजीलाई देखाइदिनु भयो। कुलमानजीलाई त्यतिखेर पनि मलाई रोक्नका लागि प्रयोग गर्नुभयो। कसले प्रयोग गर्यो I don't know, I don't know है। अब अहिले पनि फेरि उहाँलाई प्रयोग गरिराख्नु भएको छ, थाहा छ त्यो? है, थाहा छ त्यो। एमसिसी यो बारेमा मैले कुलमानजीलाई प्रश्न सोधेको छु, एमसिसीमा तपाईँको भूमिका के हो है? डकुमेन्ट्सहरू आएको छ, उहाँले हिजो धरान आएर होइन भन्नुभयो, तर त्यो डकुमेन्ट्समा नाम आएको छ। म तपाईँलाई एउटा कुरा भन्छु है, यो कुराले मैले तामाङ समुदायलाई गाली गर्न खोजेको होइन है। देशद्रोही जो होस्, देशद्रोह गर्छ भने मेरो बाउलाई पनि हातकडी लगाउने मान्छे हो है। त्यसले गर्दाखेरि यसरी बुझ्नु होला, यसरी बुझ्नु होला। मैले प्रश्न गरेको छु उहाँलाई, उहाँको भूमिका के हो। अहिले त्यो मान्छेहरूले धेरै कुराहरू चाहिँ नै भनिराख्नु भएको छ, गरिराख्नु भएको छ। म प्रश्न गर्न चाहन्छु है यो चिज है। हाम्रो सरलाई प्रयोग नहुनुहोस्, श्रम संस्कृतिलाई होइन केही गर्न सकिन्छ कि भनेर उहाँहरू प्रयोग हुनुभएको छ, त्यो होइन। उहाँसँग म होइन कुनै कुरा मैले लुकाउन मिल्दैन, एक घन्टा बसेको छु वार्तामा। उहाँले के भन्नुभयो भन्दाखेरि म त सरकारमा जान्न, पार्टीसँगै बनाउनुपर्छ होइन, त्यसो भने म जान्छु नि त, जेनजीले पनि पठाएको छ भन्नु खोज्दै हुन्छ तपाईँ जानुहोस् पार्टी चलाउँछु म भन्नुभयो है, पार्टी चलाउँछु म भन्नुभयो। हामीसँगै एउटै पार्टी यहाँ। अब म यो पनि कुरा निकाल्छु, बालेनजीको कुरा पनि आउँछ यहाँ, बालेनसँग किन नमिलेको भन्ने कुराहरू छ नि त, छैन हो है। कुलमानजीलाई पनि मैले भेटेकै हो, पार्टी बनाउनु पर्छ, सँगै जाउँ, सबैले जनताले चाहेको छ भन्दाखेरि म त सरकारमा जाँदिनँ, अब अलिअलि भएको लोकप्रियता पनि भरे काम गर्न सकिँदैन यता त्यता भन्नुभयो। उहाँ र म वान टु वान बसेका छौँ उहाँको घरमा एक घन्टा। म त सरकारमा जान्न भन्नुभयो, 24 घन्टा नपुगिकन फोन पनि उठाउनु हुँदैन, 3टा मन्त्रालय पाउनु भएछ उहाँको सेक्रेटरीले भरे 3टा मन्त्रालय हामीले त पायौँ भन्नुभयो। ओके बधाई छ भन्दै। Don't lie to us, नढाँट्नुहोस्, नढाँट्नुहोस् प्लिज। धरतीपुत्र हो म है, रुखो बोल्छु झुटो बोल्दिनँ, रुखो बोल्छु झुटो बोल्दिनँ, नढाँट्नुहोस्, नढाँट्नुहोस्। ढाँटेर राजनीति गर्नु छैन मलाई है। तपाईँलाई मनपर्छ भने मलाई भोट दिनुहोस्, नदिँदा नदिँदा पनि हुन्छ, म एक्लै भए पनि काफी छु, तर ढाँटेर चाहिँ म राजनीति गर्दिनँ है। ढाँटेर राजनीति गरेको कारणले गर्दाखेरि होइन। अनि भरे त छैन, अनि उहाँ आफै फेरि कता के कता के, फेरि त्यो पार्टीको अध्यक्ष पनि उहाँ होइन फेरि होइन, उहाँ हो त। उहाँलाई प्रयोग गरेर, खबरदार, उहाँलाई प्रयोग गरेर केही तपाईँको छैन मान्छेहरूले होइन, यो चाहिँ त्यस्तो पनि हुँदो रहेछ फेरि। यहाँ चाहिँ फल्नालाई ब्रान्ड देखाइदिने अनि तपाईँको त्यो ब्रान्डमा देखाएर आफ्नो सामान बेच्ने क्या।
त्यो खालको अवसरवादीहरूलाई पनि खबरदारी गर्न चाहन्छु म। नढाँट्नुहोस् प्लिज, नढाँट्नुहोस्। माटो छोएर कसम खाउँ आज छातीमा हात राखेर है। हिम्मत छ, आँखामा आँखा लगाएर कुरा गरौँ। यो देशलाई बेच्न पाइँदैन। बरु हामीलाई यो बिजुलीको खम्बासम्म केही पनि चाहिँदैन, निकालेर लाँदा हुन्छ, तर यो माटो बेच्न पाइँदैन, माटो बेच्न पाइँदैन। हामीलाई चाहिँ कुनै तपाईँको विदेशीले यसो गरेर खाएर हुन्छ? बरु हामी साग र सिस्नु तपाईँको चाहिँ घोटेर खान्छौँ, सिस्नुको जरा खाएर बाँचेको पुर्खाले तपाईँको जोगाइदिएको देश हो यो। ढुङ्गाले लडेर तपाईँको छैन ढुङ्गै ढुङ्गाले अत्याधुनिक हतियारको विरुद्धमा त्यो तपाईँको छैन अङ्ग्रेज सेनाहरूसँग लडेर जोगाइदिएको देश हो कि यो? हाम्रो पुर्खाले अनिकालमा सिस्नुको जरा घोटी घोटी खाएर चाहिँ बाँचेको हामी मान्छे हो कि होइन? यसरी जोगाइदिएको देश कुनै सन्धि सम्झौतामा तपाईँको भित्र लुकेर कोठाभित्र गरेको सन्धि सम्झौतामा हामी गुमाउन दिनेवाला छैनौँ। पृथ्वी रहुन्जेलसम्म यो देश रहनुपर्छ, पृथ्वी रहुन्जेलसम्म यो देश रहनुपर्छ, हाम्रो चन्द्र सूर्य अङ्कित झन्डा रहनुपर्छ। कुनै पनि विदेशी दलालहरू र विदेशी चाकरीमा तपाईँको भुलेका दलहरू जसले चाहिँ नि यो देशलाई बेच्न चाहेको छ त्यस्ता दललाई होइन। यसपालि देशभक्त नेपालीले, देशलाई माया गर्ने देशप्रेमी नेपालीले चुनाव चिन्ह माटोमा भोट हाल्नुपर्छ। यहाँहरू सबैजनालाई म धन्यवाद दिन चाहन्छु है। बालेनजीलाई पनि मैले 4-5 चोटि भेटेकै हो, पार्टी खोल्दा नगरौँ नगरौँ भन्नुभयो, कता कता खै कता जानुभयो, अनि किन नमिलेको भनेर मलाई भनिराख्नुहुन्छ क्या। म नमिलेको हो र यत्रोजनासँग मिलेकै छु त होइन। यहाँ म सबैजनालाई हर्क साम्पाङै हर्क साम्पाङ देख्दैछु, एकजना मात्रै हर्क साम्पाङ छ र? ओ पर उगुटी राख्ने पनि हर्क साम्पाङै हो, त्यो सफारी चलाउने पनि हर्क साम्पाङै हो होइन। यतातिर बस्ने सबै हर्क साम्पाङ हो। नेपालभरिबाट हामीलाई यो भाषा बुझ्नेहरूले हेरिराख्नु भएको छ, you're हर्क साम्पाङ है। यत्रो धेरै हर्क साम्पाङ, 3 करोड हर्क साम्पाङ भइसक्यो, अनि फल्ना फल्नासँग किन नमिलेको भनेर मिडिया ट्रायल गर्न छोड्नुहोस्। मेरो विरोध कसले गर्छ? मैले अस्ति पनि भनेको थिएँ सङ्घ सभामा, मेरो विरोध त्यसले गर्छ जसलाई विदेशी यसो छैन अलिकति यसो दाना पानी पालन पोषण होइन, भ्रष्टाचार गरेर खाउँ, अर्कालाई लात्ताले दिएर खाउँ, अर्कालाई कुटेर लुटेर काटेर होइन मारेर खाउँ भन्ने खालको मान्छेले मात्रै विरोध गर्ने हो मलाई। नत्र भने हर्क साम्पाङले एउटा तिलको दाना जत्रो मिस्टेक गरेको देखाइदिनु नि त यहाँ होइन। भ्रष्टाचार गरेको, अनियमितता गरेको एक रुपियाँ, एक रुपियाँमा 100 पैसा हुन्छ, एक रुपियाँ त धेरै हो, एक पैसा मात्रै मुखमा पर्दा त्यही मेरो मरण होस् भनेर साल्पा सिलिजुङमा कसम खान जाने किराँतीको छोरा हो यो। के गल्ती गर्यो हर्क साम्पाङले होइन? नेता र तपाईँको चाहिँ राजनीतिको परिभाषा चेन्ज गर्यो भन्नुभयो अघि भर्खर पूर्व वक्ताले। हो, तपाईँले कुनै मेयर यस्तो फ्याटफ्याटे चप्पलमा आएको देख्नुभयो? देख्नुभयो? छैन है। सुविधाको जीवन त मेरो पनि छ होला नि त अलिअलि त। त्यो सबै कुरा त्यागेर त्यत्रो कठोर श्रम गर्ने तपाईँको छैन मान्छेलाई गाली गरेको छ, गाली गरेको छ। देश आफै बन्दैन गाली गर्दै अरूलाई, नगर्नुहोस् गाली। गल्ती छ भने भन्नुहोस्, यस्तो गल्ती छ भनेर भन्नुहोस्, म यहाँ सेरेर झुन्डेर मर्न तयार छु। तर बिना गल्ती हावा हावाको तपाईँको छैन आरोप लगाएर नगर्नुहोस्, म त्यो भन्न चाहन्छु। यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब धेरै कुरा म राख्दिनँ। हामी सबै मिलिरहेका छौँ। यो तपाईँ हो, म हो, हामी हो देश बनाउने, अरूले बनाउँदैन। हामी हो देश बनाउने भनिदिनुहोस् त। धन्यवाद दिन चाहन्छु। अब यो देशको माटोलाई वचन दिउँ, अलिकति दिउँ त। यो माटोलाई वचन दिउँ अलिकति, किन दिउँ? ल त्यसो भने तपाईँ बसिरहेको ठाउँमा उभिनुहोस्। तपाईँ बसिरहेको, तपाईँले टेकिरहेको यो देशको माटोलाई छोइदिनुहोस् एकचोटि प्लिज। म सामूहिक रूपमा यहाँहरू सबैजनालाई यो देशलाई वचन दिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। पछाडितिरकोहरूले पनि माटोलाई छोइदिनुहोस् दाहिने हातले, तपाईँको दाहिने हातले छोइदिनुहोस्, यो पवित्र माटोलाई छोइदिनुहोस्, माटोलाई छोइदिनुहोस्, माटोलाई छुनुभयो, माटोलाई छोइदिनु भयो। ल कस्तो थियो माटोको? माटोले के भन्दै रहेछ त थाहा पाउनुभयो? ल यदि त्यसो भने अब हामी सबैले त्यो माटो छोएको, अहिले भर्खर हाम्रो देशको पवित्र माटो छोएको, दाहिने हातलाई देब्रेपट्टिको छातीमा जहाँ तपाईँको मुटु धड्किरहेको छ त्यहाँनिर मुठी कसेर राख्नुहोस् त यसरी। अब हामी सामूहिक रूपमा यो कुनै तपाईँको छैन।